मेरो चाहिँ पछाडिको पृष्ठभूमि धेरै लामो छ सर। फेरि कुनै मौका मिल्यो भने त्यो विषय एकदमै लामो छ। जिन्दगीमा यति धेरै कष्टहरू, यति धेरै दुःखहरू गरेर आइयो, धेरै त्यो के चाहिँ गरिएन, के चाहिँ गरिएन होइन, त्यो सबै चिज गरियो। मामाहरूले चाहिँ मलाई 12सम्म पढाइदिनु भयो। त्यसपछि कोहलपुर चाहिँ आइयो। कोहलपुरमा चाहिँ मलाई कोहलपुर मोडल कलेजका आदरणीय गुरु मेरा सञ्जीव बाबु पङ्गीले पनि मलाई एकदमै ठुलो सहयोग गर्नुभयो, साथ दिनुभयो। अहिले मेरो सफलता जुन अहिले मैले जुन एउटा सफलता भनौँ अथवा मेरो विगतलाई हेर्ने हो भने मेरो यो अहिले गरेको मेरो मैले आफूलाई सफल नै ठान्छु। अब यसपछि मैले जिन्दगीमा केही गर्न नसके पनि मलाई कुनै गुनासो छैन जिन्दगीप्रति, र मैले केही गर्न सकेन भन्ने पनि मलाई त्यस्तो केही पनि लाग्दैन। किनकि हिजो 1 रुपियाँ नभएको केटो आज जे भए पनि एउटा आफूलाई चाहिँ आफ्नो जीविकोपार्जनसम्म गर्न सक्ने भएको छ, समाजसँग केही कुराकानी गर्न सक्ने भएको छ। त्यो नै मेरो लागि एउटा सबैभन्दा ठुलो सफलता हो।